पास्टर प्रमोद सिलगढी इन्डियाबाट। आज परमेश्वरलाई म धन्यवाद दिन्छु र यसरी हाम्रो विशेष गरेर दिनेश डी जोन हाम्रो सरलाई पनि म thank you भन्न चाहन्छु। नेपाली भाषी क्रिस्चियन नेटवर्क यो पेजमा हाम्रो एडमिनको रूपमा हुनुहुन्छ र यहाँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। आज यसरी हाम्रो मनको कुराहरू केही कुरा राख्नको लागि यो विशेष अवसर दिनुभएको छ। विशेष गरेर यो लकडाउनको समयमा त हामी छौँ, तर पनि परमेश्वरले यसरी विभिन्न च्यानलहरूद्वारा हजुरहरूसँग समक्ष आइपुग्ने एउटा अवसर प्रभुले दिइराख्नु भएको छ र म परमेश्वरप्रति धन्यवादी छु। यद्यपि केही दिनहरूदेखि म अलिकति पेटको समस्याले गर्दाखेरि बिसन्चो बिसन्चो अवस्थामा पनि थिएँ, तर सबैको प्रार्थनाको उत्तरमा परमेश्वरको अनुग्रहमा आज यसरी लाइभमा आउने अवसर मिलेको छ। प्रभुलाई धन्यवाद दिन चाहन्छु। र आज यहाँ समक्ष मेरो केही मिनिस्ट्री एक्सपिरियन्स, कसरी परमेश्वरमा म यसरी अगाडि बढिराखेको छु, कसरी प्रभुले अनुग्रह गर्नुभएको छ, कसरी सेवकाहरूलाई अगाडि बढ्ने एउटा प्रेरणा मिलिरहेको छ भन्ने कुराहरूलाई नै हजुरहरू समक्ष केही कुरा राख्नको निम्ति म आएको छु। र म विशेष गरेर हिन्दू परिवारबाट म आएँ। मैले प्रभुलाई विश्वास गरेको 1998 सालमा। हिजो पनि म रियल रेस्टोरेसन एउटा च्यानलबाट म अनि मेरो श्रीमती थियौँ, यही कुराहरू मैले राखिराखेको थिएँ। र परमेश्वरले मलाई सेवकाईको लागि चुन्नु भएपछि म सेवकाईमा बिस्तारै अगाडि बढ्दै जाँदाखेरि चाहिँ परमेश्वरले ठुलो अनुग्रह गर्नुभएको छ। र विशेष गरेर म धन्यवाद दिन चाहन्छु यहाँहरू समक्ष यो सेयर गर्ने अवसर पनि दिनुभएको लागि। प्रभुले मलाई परमेश्वरको सेवकाईको लागि, उहाँको सेवकाईको लागि एउटा छुट्टै एउटा सेवकाई पनि दिनुभयो, जसलाई हामी आराधनाको सेवकाई भनेर हामी भन्छौँ। जो सेवकाई चाहिँ worship ministry, living worship ministry भनेर 2006देखि हामीले सुरु गऱ्यौँ। यो सेवकाई मार्फत धेरै जवानहरूको बिचमा हामीले सेवकाई गर्ने अवसर मिलिरहेको छ, हामी पुगिराखेका पनि छौँ। अहिले पनि हामीले एन्काउन्टर स्कुल अफ वर्सिप भनेर यसलाई चलाइराखेका छौँ। प्रभुलाई महिमा होस्। यो आराधनाको विषयमा अहिले धेरैजनाले मलाई सोध्ने पनि गर्छन्, आराधनाको बारेमा शिक्षाको लागि पनि मलाई भन्ने गर्छन् र आराधनाको बारेमा कतिवटा हाम्रो खुल्ला गफसप पनि भइराखेको छ, हुन्छ बेला बेला। र मैले जानेको, मैले बुझेको आराधनाको बारेमा चाहिँ विशेष गरेर तिनवटा कुराहरू मैले सिकेका कुराहरू, मैले जानेका कुराहरू चाहिँ आराधना भन्ने कुरा नै आफ्नो विवेकलाई परमेश्वरको पवित्रताद्वारा तयार बनाउनु या त सजीव बनाउनु हो। अनि विवेकलाई परमेश्वरको पवित्रताद्वारा सजीव बनाउनु, त्यसले गर्दाखेरि स्विच अफ गर त्यसलाई एकछिन। परमेश्वरको पवित्रताले हाम्रो विवेक र चेतनालाई सजीव बनाउनु आराधना हो। अनि आराधना भन्ने कुरालाई परमेश्वरतर्फ नै हाम्रो यदि हाम्रो विवेक, हामीमा भएको समझहरू परमेश्वरको पवित्रताद्वारा यदि सजीव हुन सक्दैनन् भने हामी उहाँको आराधना, सायद उहाँको चरणमा जान पनि हामी सक्दैनौँ। कतिचोटि हाम्रो विवेकहरू मरेका हुन्छन्, विवेकहरूले विभिन्न कुराहरू सोच्छन् अनि विवेकले सही कुरा मात्रै विवेकमा आउँछन् भन्ने कुरा पनि छैनन्। अनि एकचोटि आराधक, बाइबलमा हामी एकजना आराधक जसलाई हामी बारम्बार सुनिराखेका हुन्छौँ उनको बारेमा, जसको नाम हामी दाउद भन्छौँ। दाउदले आराधना गर्दै गर्दा एउटा समय आउँछ उसको पनि उनको विवेकले गलत कुराहरू सोचेका, गलत कुरा गरेका कुराहरू। अनि जब उनले उनको सेनापति उरियाको पत्नीसँगको उसको खराब सम्बन्धको कारणले गर्दाखेरि, उनको त्यो व्याभिचारको कारणले गर्दाखेरि परमेश्वर प्रतिको एउटा आराधनाको एउटा विशेष एउटा उनको सोच विचारहरू नै सबै मरेका हुन्छ। उसको विवेक त्यति बेला उसको विवेकको हत्या भयो भनौँ न, मर्यो भनौँ। अनि त्यस पश्चात दाउद पछिबाट आएर भजन नम्बर 51तिर उनी धेरै पश्चातापको साथमा उनले भनेका छन्, उनको विवेकलाई फेरि पनि परमेश्वरमा सजीव बनाउने पक्षमा गएका छन्। अनि उनी त्यति बेला धेरै पश्चाताप गरेर फेरि परमेश्वरसँगको उनको सम्बन्धलाई उनले बनाए। अनि उनले आफै भन्यो, म परमेश्वर तपाईँको आत्माले मलाई सजीव बनाउनुहोस्, ममा शुद्ध हृदय सृजनुहोस् प्रभु भनेर उनले भनेका छन्। अनि मलाई तपाईँको हिसाबले मस्काउनुहोस्, मलाई तपाईँको पवित्र पानीले धुनुहोस् भनेर दाउदले प्रभुसँग आफ्नो विवेकलाई फेरि सजीव बनाउने पक्षमा गए। अनि पछिबाट दाउदले फेरि परमप्रभुलाई आराधना गर्न सुरु गरेका कुराहरू छन्। अनि यसै सन्दर्भमा झन् 2007तिर एउटा कोरसलाई परमेश्वरको अनुग्रहमा हामीले प्रभुले मलाई त्यो एउटा कम्पोज गर्ने अनुग्रह गर्नुभयो र हामीले बनायौँ, जसलाई हामीले गाउँछौँ। अनि त्यो आराधना सागर एल्बममा हामीले त्यो हाल्यौँ। अनि त्यसमा मैले गाएको पनि रेकर्ड गरिसकेको छु। अनि त्यो धुनुहोस् मलाई पवित्र पानीले, अनि यो गीतलाई विशेष गरेर म राख्न चाहन्छु हजुरहरूको समक्षमा। यो 2007मा रेकर्ड गरियो। अनि यो गीत धेरैले मन पराए पनि। अनि यो एउटा परमेश्वरसँगको सम्बन्धमा दाउदले भनेका कुराहरूलाई नै यहाँ राखेर यो हामीले तयार गरेको गीत हो। धुनुहोस् मलाई पवित्र पानीले, धुनुहोस् मलाई पवित्र पानीले, पवित्र पवित्र बनाउनु होस् मलाई, सुन्दर अति सुन्दर बनाउनु होस् मलाई, मस्काउनु होस् हिसाबले, मस्काउनु होस् हिसाबले, तपाईँ झैँ सुन्दर बनाउनु होस् मलाई, सुन्दर अति सुन्दर बनाउनु होस् मलाई, पवित्र पवित्र बनाउनु होस् मलाई। अनि यो गीतलाई 2007मा यो परमेश्वरले जो अनुग्रह गर्नुभयो, यो गीत वास्तवमा परमेश्वरसँगको दाउदको पश्चातापको एउटा गीत थियो। मलाई तपाईँको हिसाबले मस्काउनुहोस् ताकि म मेरो विवेकलाई म सजीव मरेको थियो म सजीव बनाउन चाहन्छु, दाउदले भनेका छन्। अनि पछिबाट उनी दाउद प्रभुलाई फेरि उनको आराधनाको वेदीलाई निर्माण गर्न सकेका कुराहरू हामी पाउँछौँ। मैले बुझेको आराधना यसरी छन्। मैले बुझेको आराधना, मैले गर्नुपर्ने आराधनाको बारेमा परमेश्वरले सिकाउनु भएको यही कुरा छन्। अनि अर्को कुरो चाहिँ आराधना मैले जानेको, मैले सिकेका कुरो, आत्मालाई, हाम्रो आत्मालाई, हामीभित्र आत्मा छ। परमेश्वरले हामीले प्राण आत्मा शरीरले हामीलाई निर्माण गर्नुभएको हो। हामीभित्र आत्मा छ र यो आत्मालाई परमेश्वरको असल कुरा, सत्यताका कुराहरू खुवाउनु आराधना। यो आत्मा धेरैचोटि भोकाएको हुन्छ। यो आत्माले के के खानु मनपर्छ, के के गर्नु मनपर्छ, भोकाएको कारणले गर्दाखेरि किसिम गर्न मनपर्छ। जवान मानिसहरूले यो पनि खान्छ, त्यो पनि खान्छ, यो पनि गर्न मनपर्छ, त्यो पनि गर्न मनपर्छ।
गर्ने कुरो पनि गरिरहेको हुन्छ, नगरे पनि, खाने कुरो पनि, नखाने कुरोहरू पनि, यो पनि खान्छ त्यो पनि, अनि यो सबै कुरो गरिराख्दाखेरि पनि उनलाई सन्तुष्ट हुँदैन। घरिघरि पिक्चर हलतिर पनि पसिहाल्छ, घरिघरि चुरोटहरू पनि खाइराखेको हुन्छ। यो भित्री यो तृष्णा हुन्छ उनीहरूमाथि। तर हाम्रो आत्मालाई परमेश्वरले हालिदिनु भएको आत्मालाई परमेश्वरको सत्यताहरू खुवाउनु पनि सही आराधना हो। अनि परमेश्वरको सत्यता प्रभुको वचनबाट, अनि परमेश्वरको सत्यता खुवाउनु भनेको परमेश्वरको उपस्थितिमै गएर हो, परमेश्वरको वचनबाट, परमेश्वरको प्रकाशबाट, अनि परमेश्वरको विशेष सत्यताका कुरा नै हामीभित्र भएको आत्मालाई खुवाउने कुरा। हामीलाई थाहा छ, हामीलाई सुरुको मानिसलाई परमेश्वर आफ्नो स्वरूपमा बनाउनु भयो, अर्थात् हामीलाई उहाँको आफ्नो स्वरूपमा बनाउनु भयो, अनि मानिसलाई आफ्नो आत्मा हालिदिनु भयो। अनि परमेश्वरको आफ्नो आत्मा होइन, तर परमेश्वरले आत्मा हालिदिनु भयो। अनि मानिसभित्र भएको आत्माले जहिले पनि हालिदिनु हुने परमेश्वरसँगको सम्बन्धको तृष्णा गरिराखेको हुन्छ। यसै कारणले गर्दाखेरि परमेश्वरले यशायाह 55 अध्यायमा परमेश्वर भन्नुहुन्छ, तृषित हुनेहरू म कहाँ आउन् र पिउन्, तृषित हुनेहरू म कहाँ आउन् र पिउन्, तिर्खाएकाहरू म कहाँ आउन् र पिउन्, मनज्ञ मात्रामा पिउन्। परमेश्वर बगिरहने समुद्र सरह छन्। अनि समुद्रमा गएर कुनै व्यक्तिले एउटा एक घैँला पानी ल्याउन सक्छ, कसैले एक बोतल ल्याउन सक्छ, कसैलाई एक सिन्ट्याक्स लिएर आउँछ, तर जसले पनि जति लिएर आयो उनीहरूको मनसाय, उनीहरूको विचारअनुसार समुद्रलाई फरक पर्दैन, तर जाने मान्छेलाई फरक पर्छ। कसैले त सानो एक गिलास पनि लिएर आउला, तर उनको तृष्णामाथि भर पर्ने कुरा हो। अनि हामीभित्र पनि परमेश्वरले परमेश्वरको सत्यताहरू खानको निम्ति, हाम्रो आत्मालाई परमेश्वरको सत्य कुराहरू खुवाउनुको निम्ति परमेश्वरले त्यो तृषित हृदयहरू नै परमेश्वरले खोजिराख्नु भएको हुन्छ। म परमेश्वरप्रतिको तृष्णा जगाएको मेरो परमेश्वरले चाहना गरेको हुन्छ। अनि उहाँको सत्यताहरू मेरो आत्मालाई खुवाउनु भन्ने कुरा नै यो आराधनाको एउटा दोस्रो पार्ट भनेर म सम्झिन्छु। मैले सिकेका कुराहरू यसरी नै छन्। अनि कतिचोटि हाम्रो आराधना भनिसकेपछि हाम्रो ट्यालेन्टहरूमा सीमित रहेको हुन्छ। हामीले जवान भाइ बहिनीहरूले एउटा ब्यान्ड निर्माण गर्छ, गाउन सिक्छ, बजाउन सिक्छ, यो असल कुरा हो, सिक्नुपर्छ। भजन 33 भन्छ वाद्यवादन बजाउनेहरूले निपुणता साथ बजाउन् भनेर सिक्नुपर्छ। तर आराधना सिक्नु बजाउनु मात्रै आराधनामा सीमित छैनन्। तर आराधना भन्ने कुरा परमेश्वरप्रतिको एउटा हाम्रो आत्मालाई सजीव बनाउनको निम्ति परमेश्वरप्रतिको एउटा तीव्र तृष्णा जगाउनु पनि एउटा परमेश्वरको सही आराधना हो। परमेश्वरप्रतिको तीव्र तृष्णा जब हामीभित्र जाग्छ तब परमप्रभुलाई भेट्ने इच्छा गर्छौँ। परमेश्वरलाई एउटा भेट्ने इच्छा हामीभित्र जागेको हुन्छ। एउटा प्रेमिकाले एउटा प्रेमीलाई भेट्नको निम्ति उनलाई रात भन्दैन, दिन भन्दैन, भोक पेट भन्दैन, जस्तै परिस्थितिहरू पनि उसले सामना गर्न सक्छ आफ्नो प्रेमीलाई यदि उनले प्रेम गरेका छन् भने भेट्नको लागि। त्यस कारणले गर्दाखेरि उनीप्रतिको एउटा प्रेमको एउटा चाहना, एउटा तृष्णा जगाउनु आराधनाको एउटा हाम्रो जीवनको पहिलो पाठ हो, हामीले सिक्न पर्ने। तब प्रेमीप्रतिको एउटा प्रेम जब अब जाग्दछ, उनीप्रतिको हामीले उनको लागि हामीले जे पनि गर्न सक्छौँ। एउटा प्रेमी प्रेमिकाको प्रेममा फँसेका छन् भने जत्तिकै समस्याभित्र आए तापनि आफ्नो प्रेमीको लागि उनले प्रशंसा गरिराखेकै हुन्छ। प्रशंसा जब हामी एक व्यक्तिलाई हामी प्रेम गर्छौँ, जब प्रेमले चाहिँ प्रशंसा जन्माएको हुन्छ। हामी प्रेम कसैलाई गर्दैनौँ भने हामी प्रशंसा कसैको पनि हामी गर्न सक्दैनौँ। हामी उनीप्रतिको प्रशंसा हाम्रो प्रेमले नै जगाएको हुन्छ। त्यस कारणले गर्दाखेरि आराधनालाई मैले बुझेँ, मैले जानेको हाम्रो आत्मालाई परमेश्वरको सत्यताहरू खुवाउनु हो। अनि अर्को कुरा मैले सिकेका कुरा, हाम्रो इच्छालाई परमेश्वरको उद्देश्य पुरा गर्नु दिनु आराधना हो। हाम्रो इच्छा, हामीभित्र विल छ, इच्छा छ, तर त्यो इच्छालाई परमेश्वरको पर्पोज, उहाँको उद्देश्यलाई पूर्ण गर्न दिन हाम्रो यो अर्को आराधनाको पाठ हो। हामीभित्रको इच्छालाई हामीले चाहेको जस्तै यो पनि गर्छु त्यो पनि गर्छु, हामीले चाहेको जस्तै हामी गरिरहन्छौँ, तर परमेश्वरको उद्देश्य चाहिँ पुरा गर्न दिँदैनौँ भने सायद त्यो आराधना होइन भन्छु म।
तपाईँको विलले के गर्ने चाहना राखेको छ त्यसलाई परमेश्वरको उद्देश्य पुरा गर्नु दिनु आराधना हो। बेला बेला हाम्रो इच्छामा हामी भर पर्छौँ। हाम्रो परमेश्वर कति अनुग्रही हुनुहुन्छ, हामीलाई स्वइच्छा पूर्ण गर्न पनि परमेश्वरले दिनुहुन्छ। यसैले उपदेशकको पुस्तकले भन्छ, हे जवान मानिस, तैँले तेरो मनमा जे सोच्छस् त्यही गर, तेरो विचारले जे छ त्यही गर, जहाँ जानु इच्छा अर्थात् जहाँ जानु इच्छा लाग्छ त्यही गर। तर त्यहाँनिर परमेश्वरको वचनमा अन्तमा लेखिएको छ, तर याद गर, सबै कुरोको एक दिन लेखा लिइनेछ। त यस कारणले गर्दाखेरि हामी परमेश्वरले हामीलाई आफ्नो स्वइच्छामा पनि चल्न दिनुहुन्छ, तर आराधना गर्नु भन्ने कुरो चाहिँ हाम्रो इच्छा, हामीभित्र भएको इच्छा आकाङ्क्षाहरू छन्, के के गर्ने इच्छा छ, तर त्यो इच्छामा चाहिँ परमेश्वर तपाईँको उद्देश्य पूर्ण होस् भनेर आफ्नो इच्छालाई परमेश्वरको अगाडि समर्पण गर्नु पनि मेरो प्रियहरू यो आराधना हो। यसै कारणले गर्दाखेरि बाइबलमा देखेका आराधकहरूले धेरैजनाले आफ्नो जीवन परमेश्वरलाई समर्पण गरिदिए, परमेश्वरलाई अर्पण गरिदिए। प्रभु यो जिन्दगीमा तपाईँको इच्छा पुरा होस् भनेर परमेश्वरलाई आराधना गरेका प्रभुको दासहरूलाई हामी देख्छौँ। यस कारणले गर्दाखेरि हाम्रो इच्छालाई परमेश्वरको उद्देश्य पूर्ण गर्नु दिनु आराधना हो। यही आराधनाको सन्दर्भमा सेवकाई सिक्दै जाँदा, अगाडि बढ्दै जाँदाखेरि मेरो प्रियहरू, परमेश्वरको सेवा गर्दै जाँदाखेरि हामीलाई लिभिङ वर्सिप मिनिस्ट्री भनेर 2006 मा एउटा विशेष एउटा आराधनाको सेवाका सुरु भयो। अनि धेरै कुराहरू सिक्न मिलिरहेको छ, अनि सिकेका कुराहरू सिकाउन पनि मिलिरहेको छ। प्रभुको उपस्थितिमा, परमेश्वरको उपस्थितिमा जाँदै गर्दा प्रभुले दिनुभएको गीतहरू छन्। हामीले कतिवटा गीतहरू हामीले अघिबाट पनि हजुरहरूको समक्ष लिइराखेका छौँ। केही गीतहरू झनै लगभग 2006 भनेपछि अहिले 2020 मा आइसक्यौँ। लगभग 15-16 वर्षको 13-14 वर्ष अगाडि तयार भएको गीतहरू म तपाईँहरूको अगाडि राख्न चाहन्छु यति बेला। तपाईँहरूलाई यसले पनि आशिष पुगोस् भन्न खातिर। यो इन्स्ट्रुमेन्टहरूले अलिकति समस्या गरिरहेछ। हेलो, सायद यो पहिलाबाट हजुरहरूले सुनिसक्नु भएको छ, 13-14 वर्ष अगाडिको गीतहरू म राख्न चाहन्छु। मेरो येशू, मेरो प्रभु, मेरो प्रभु, म प्रेम गर्छु। मेरो येशू, मेरो प्रभु, मेरो प्रभु, म प्रेम गर्छु। येशू तिम्रो प्रेम बिना बाँच्न सक्दिन, येशू तिम्रो प्रेम बिना जिउन सक्दिन, येशू तिम्रो प्रेम बिना अटाउन सक्दिन, येशू तिम्रो प्रेम बिना रहन सक्दिन। जस्तो छु त्यस्तै आउँछु र चढाउँछु जिउँदो बलिदानहरू। मेरो येशू, मेरो प्रभु, मेरो प्रभु, म प्रेम गर्छु।
गीत म राख्न चाहन्छु।
जाँदिन म टाढा तिमीबाट, खुसी रहन्छु सदा तिमीसँग।
यो गीत निकै चल्यो, धेरैजनाले आशिष भयो भनेर मलाई धेरैजनाले अनलाइनद्वारा लेखेका पनि छन्। यो 2007मा नै हामीले आराधना सागर एल्बममा हामीले हालेका थियौँ।
जाँदिन म टाढा तिमीबाट, खुसी रहन्छु सदा तिमीसँग। जाँदिन म टाढा तिमीबाट, खुसी रहन्छु सदा तिमीसँग। सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना। गाइरहन्छु सदा तिमीमा म, खुसी रहन्छु सदा येशूमा।
परमेश्वरले आराधनाको सङ्गति सुरु गर्दै गर्दाखेरि प्रभुले सिकाउनु भएको अनि मलाई दिनुभएको गीतहरू नै यसरी अगाडि बढाउँदै हामी आयौँ। धेरैजनालाई मन पनि पर्यो र सङ्गतिमा आराधनामै सङ्गति गर्दै जाँदाखेरि परमेश्वरले यो भित्रीय कुराहरू, गहिराईका कुराहरू प्रभुले सिकाउँदै लानुभयो। अनि प्रभुको गहिराईका कुरा बताउँदै जाँदाखेरि त्यहाँनिर आश्चर्य कर्महरू हुँदै गएपछि पछिबाट धेरै मानिसहरू प्रभुमा आए। मेरो आफ्नो परिवारहरू पनि प्रभुमा आइसके पश्चात मात्र 2007मा मेरो पास्टर अर्डिनेसन भइसकेपछि अलि सङ्गतिको सेवकाई एउटा चर्च मिनिस्ट्रीमा पनि हामी संलग्न भइराखेका छौँ। मेरो श्रीमती, मसँग दुईजना नानीहरू पनि छन् र अहिले यो दिनहरूमा प्रभुले यो आराधना सङ्गतिमा प्रभुले मलाई प्रयोग गरिराख्नु भएको छ, गीतहरू दिइराख्नु भएको छ। अनि हामीले गीतहरू, नयाँ नयाँ गीतहरू पनि तयार गरिरहेका छौँ। त्यसले प्रभुको सेवकाईमा नै अगाडि हामी बढिराखेका छौँ। र हाम्रो जीवनमा आराधनामै सङ्गति गर्दै गर्दाखेरि पनि सजिलोसँगले सङ्गति सुरु भइ नै हाल्दैन। कतिवटा कुरो च्यालेन्जेसहरू आउँछन्। हामीसँग धेरैजना झुन्डमा मित्रहरू थिए। यो कतिवटा च्यालेन्जेसको कारणले गर्दाखेरि आफ्नो आफ्नो बाटोहरू लागे, उहाँहरूले आफ्नो आफ्नो कामहरू सुरु गरे। अनि प्रभुले तर यो बुलाहटलाई दिनुभएको कारणले गर्दाखेरि म कहिले पनि यो सेवकाईदेखि आफूलाई म टाढा पनि राखिनन् पनि। यस्तो परिस्थितिहरू पनि आयो। कतिचोटि त सायद यो सबै सेवकाई छोडेर मैले अब नोकरीहरू गर्नुपर्छ, कुनै जबहरू गर्नुपर्छ भन्ने प्रकारको अवस्था र परिस्थितिहरू पनि नआएको होइन। तर त्यो घडी पनि प्रार्थनामै समय बिताइयो। अनि कहिले मेरो मनभित्रबाट यो चाहिँ मलाई कहिले पनि यो मेरो हृदयले भनेनन्, तैँले चाहिँ कामै गर्नुपर्छ, जब गर्नुपर्छ, पैसा कमाउनुपर्छ भनेर। यस्तो समयहरू आयो। त्यो समयहरूभित्रमा पनि प्रभुले प्रभुकै सेवकाईलाई नै रोचना दिनुभयो। सही निर्णय गर्नहरूमा नै प्रभुले मलाई अनुग्रह गर्नुभयो। अनि यस्तो रातहरू धेरै बिते, जो रातहरू हामीले मेरो श्रीमतीसँग बात गर्दा गर्दै बिहानी हुन्थे। अनि धेरै कुरोहरूको चुनौतीहरूको सामना गर्नुपर्दा निन्द्रा पनि नलाग्दो रहेछ। कतिचोटि प्रार्थना गर्नु पनि मन नलाग्दो रहेछ, प्रार्थनाहरू पनि गर्ने त्यति अगुवाई नहुने, त्यस्तो अवस्थाभित्र पनि हामी पऱ्यौँ। तर परमेश्वरले त्यो घडी पनि परमेश्वर विश्वासयोग्य हुनुभयो र प्रभुले हामीलाई यो सेवकाईमा कहिले पनि यो सेवकाईदेखि टाढा राख्नु भएन। अनि हामीले मनमा पनि त्यो आएन पनि। त्यो कारणले गर्दाखेरि आजसम्म यो सेवकाईमा हामी छौँ। प्रभु हामीसँग विश्वासयोग्य नै भइराख्नु भएको छ। प्रभुले हामीलाई अनुग्रह गरि नै राख्नु भएको छ।
पछिबाट यो सेवकाई हुँदै जाँदाखेरि, हामीले गर्दै जाँदाखेरि धेरै कुराहरू सिक्न पनि मिलेर आयो। अनि परमेश्वरको सेवकाईमा बढ्दै जाँदाखेरि धेरै प्रभुको असल मित्रहरूसँग पनि हाम्रो सम्बन्ध भइ नै रहे। अनि परमेश्वरको असल कामहरूमा हामी अगाडि बढ्नमा प्रभुले अनुग्रह गरिराख्नुभयो। प्रभुको असल मित्रहरू परमेश्वरले हामीलाई राखिदिनु भयो, जसहरू हाम्रो लागि एउटा ठुलो सम्पत्तिको रूपमा पनि भए। उहाँहरूको धेरै सरसल्लाह, उहाँहरूको प्रार्थनाको सहयोग, उहाँहरूले कतिवटा परिस्थितिमा आइपर्दाखेरि ढुक्कैसँगले आएर हामीसँग प्रार्थनामा बसिदिनुहुन्थ्यो। अनि उहाँहरूले हामीलाई सान्त्वनाको वचनहरू दिनुहुन्थ्यो। अनि यहाँहरूलाई विशेष गरेर हामीले एउटा ठुलो एउटा सम्पत्तिको रूपमा नै हामीले सम्झ्यौँ। त्यो कुराहरूले गर्दाखेरि पनि हामी सेवकाईमा अगाडि बढिराख्न हामीलाई अनुग्रह मिलि नै रह्यो। प्रभुलाई हामी धन्यवाद दिन्छौँ यो सबै कुरोले पनि। म सम्झना आउँछ यति बेला, कतिवटा हामीलाई परमेश्वरले एल्बमको लागि गीतहरू दिनुहुन्थ्यो। हामी स्टुडियोमा गएर स्टुडियो चार्ज पनि हामीले तिर्न सक्दैनथ्यौँ। अनि म्युजिक एरेन्जहरू गर्नु पर्थ्यो, त्यसको कुराहरू पनि हामीले गर्न सक्दैनथ्यौँ। गीतहरू हामीसँग रहिरहन्थ्यो। अनि त्यस्तो दुःखको साथमा पनि हामीले बडो यताउति गरेर हामीले आराधनाको गीतहरू मण्डलीसम्म पुर्याउनुपर्छ भन्न खातिर हामीले गीतहरू ल्यायौँ, गीतहरू तयार गरिरह्यौँ। अनि पछिबाट हामीले अर्को एल्बम हामीले तयार गरेर बडो दुःखको साथमा, मलाई लाग्छ त्यो स्टुडियोको चार्जहरू धेरै पछिसम्म हामीले तिर्न सकेनौँ। पछिसम्म हामीले दुःख गरेर यताउति गरेर सबै सिडीहरू सेल गरेर हामीले तयार गरेर जम्मा गरेको रुपियाँ पैसा लगेर हामी स्टुडियोहरू तिरेकोहरू घटनाहरू मलाई थाहा छ। अनि त्यो घडीमा नै हामीले बनाएका गीतहरू आराधना महिमा तपाईँलाई चढाउँछु मेरो हृदयबाट नै, त्यो गीतहरू चाहिँ त्यस्तो अवस्थामा जन्मिए। सजिलो थिएनन् आराधनाको कामहरू गर्दै जाँदाखेरि। कतिवटा इन्स्ट्रुमेन्टहरू चाहिने, इन्स्ट्रुमेन्टहरू किन्नको लागि हामीसँग पर्याप्त मात्रामा पैसा रुपियाँ पैसा हुँदैन थियो। अनि कसैले उपहारहरू दिएका, कसैसँग हामीले लोनहरू गरेर यो समयसँग हामी तिरिसक्छौँ भनेर त्यस्तो गरेर पनि हामीले इन्स्ट्रुमेन्टहरू किन्यौँ। जो इन्स्ट्रुमेन्टहरू त्यति बेला दुःखको साथमा त्यो अवस्थामा किनेकाहरू म मेरो छोराछोरीलाई जस्तो नै माया लाग्छ। त्यो कारणले गर्दाखेरि बडो दुःखको साथमा किनेका कुराहरू मैले हाम्रो साथीहरूले बोकेर त्यो इन्स्ट्रुमेन्टहरू बोक्दै जाँदाखेरि यदि लडिहाले पनि पहिला चाहिँ इन्स्ट्रुमेन्ट भुइँमा नझरोस्, ढुङ्गामा नपछारियोस्, पहिला चाहिँ भाइहरू लड्नु होला अनि भाइहरूमाथि चाहिँ इन्स्ट्रुमेन्ट परेर बाँचोस् है भनेर म यसरी पनि भन्थेँ। यस्तो अवस्थाभित्रबाट परमेश्वरले ल्याउनु भयो, तर प्रभु विश्वासयोग्य हुनुभयो। अनि आराधना भन्ने कुरा हृदयको तहबाट जन्मिने कुरा हो। आराधना भन्ने कुरा हृदयबाट नै जन्मेनन् भने बाहिरी भएका कुराहरू सबै थोकले पनि आराधनाको कुराहरूलाई अगाडि बढाउन सकिँदैन रहेछ। पछिबाट आराधनाको कुराहरू गर्दै जाँदाखेरि कतिजनाले ब्यान्डको कुराहरूको सल्लाहहरू दिए। अब यसरी गर्नुपर्छ, हामीले म्युजिकल ब्यान्ड तयार गर्नुपर्छ, हामीले एउटा ब्यान्ड तयार गरेर हामीले यसरी पर्फर्म गर्नुपर्छ, यस्तो यस्तो स्टाइल गर्नुपर्छ। हाम्रो कतिजना भाइहरूले भन्थे, म यस्तो लुगा लाउँछु, यस्तो स्टाइल गर्छु, यस्तो टोपी लाउँछु, यसो गरेर म पर्फर्म गर्छु। तर मैले त्यो कुराहरू त्यो समयतिर चुपचाप लागेर सुनिराख्थेँ। अनि त्यो घडीमा प्रार्थनामा बस्थेँ। अनि प्रभुले तर त्यसरी गर्न चाहिँ मलाई चाहिँ दिनु भएन मेरो प्रियहरू। अनि मैले आराधनालाई यो म्युजिकल ब्यान्ड र वर्सिप टिममा मैले फरक पवित्र आत्माले मलाई सिकाउनु भयो। सायद म्युजिकल ब्यान्ड भन्ने कुरा अलगै कुरा नै हुन्छन्, सायद धेरै गीतहरू बजाउनुपर्छ होला, धेरै म्युजिकहरू बजाएर क्राउडलाई पुल गर्नुपर्छ होला। तर आराधनाको कुराहरू मैले यसरी बुझिनँ। आराधनाको कुराहरू चाहिँ मलाई परमेश्वरले भिन्दै बुझाउनु भयो। आराधना भन्ने कुरो चाहिँ हृदयको तृष्णा नै जगाउनुपर्छ। आराधनाले सबैभन्दा पहिला कुरा मेरो योग्यतालाई सजाउनुभन्दा, मेरो योग्यता तयार गर्नुभन्दा आराधनाको कुराहरू गर्दै जाँदा मलाई चाहिँ मेरो जीवनशैली नै आराधनामा चाहिँ आराधनाको लागि तयार गर्नुपर्छ, मेरो लाइफस्टाइललाई अलिकति निर्माण गर्नुपर्छ, मेरो लाइफस्टाइललाई जीवनशैलीलाई परमेश्वरको वचनले मलाई सिँगार्नुपर्छ, परमेश्वरको वचनले सिँगारिएको हुनुपर्छ भन्ने कुरोमा नै जाँदाखेरि कतिचोटि हाम्रो कुराहरू पनि मिल्दैन थियो। अनि त्यही क्षेत्रलाई मैले लागि परेँ, मलाई यही कुरोमा कम्फर्ट भयो। यो कुरोलाई नै मैले अपनाउँदाखेरि मभित्र पिस, मभित्र एउटा परमेश्वरले एउटा भित्रीय शान्ति पनि दिनुहुन्थ्यो। अनि यसरी नै अगाडि बढ्दै जाँदाखेरि कतिचोटि एक्लो पनि हुन पर्यो यो गर्दै जाँदाखेरि। अनि तर यस कुरोमा मलाई पिस भयो। तर प्रभुको आत्माले चलाएका प्रभुको दासहरू राइट त्यही टाइममा आइपुगेर मलाई सान्त्वना दिनुहुन्थ्यो अनि मलाई प्रार्थना गरिदिनुहुन्थ्यो। यस्तै दौरानमा अगाडि बढ्दै जाँदाखेरि प्रभुले दुईवटा, तिनवटा, चारवटा एल्बमहरू हामीले निकाल्यौँ। अनि पछिबाट एउटा गीतलाई एल्बम आराधनाको गीतहरू गर्दै जाँदाखेरि एउटा मलाई नयाँ भजनहरूको कुराहरू गर्दै जाँदाखेरि मेरो एकजना साथीसँग बसेर सिक्किमको नाम्ची भन्ने ठाउँमा बसेर एउटा गीतलाई तयार गर्ने भयो। त्यति बेला गीत कसरी के को सन्दर्भमा तयार गर्ने भन्दै गर्दा अहिले धेरै यो प्रस्टिट्युटहरू बढिराखेको छ, प्रस्टिट्युसनहरू बढिराखेको छ, चेलीबेटीहरूले आफ्नो देह व्यापार गरिराखेको छ। बडो यो मन नपर्ने कुरा, परमेश्वरलाई मन नपर्ने कुरा, एकदमै यो घिनलाग्दो कुराहरू। त्यति कुराहरू गर्दै जाँदाखेरि सिलगढीको एउटा ठाउँको घटना पनि हामीलाई सम्झना आयो कि यो प्रस्टिट्युसनमा त हाम्रै इसाई दिदीबहिनीहरू पनि संलग्न भएको छ। अनि दिदीबहिनीहरूले आफ्नो शरीरको बेचबिखान गरेर आफ्नो कामहरू गरिराखेको कुराहरू, अनि त्यस्तो घटनाहरू थाहा भएपछि हामीले एउटा गीतलाई निर्माण गरेका थियौँ, तयार गरेर। त्यो गीत पछिबाट रेकर्डमा आयो। हाम्रो भाइ जेम्स पाखरिनज्यूले गीत गाउनुभयो, के बेचिदिन्छौ जिन्दगीलाई यहाँ भन्ने। अनि यो गीत पछिबाट कृपा अवार्डमा गइसकेपछि हाम्रो साथीभाइहरूले मन पराइदिनु भएर सायद 2017 को best compose of the year भन्ने पनि साथीहरूले मलाई यो गीतको कारणले गर्दाखेरि मलाई यसरी भन्नुभयो। त्यस्तो राम्रो कम्पोज गर्ने व्यक्ति त होइन म, तर कोसिस गर्ने व्यक्ति मात्र हो। तर त्यो गीत पनि त्यसरी निर्माण भयो, धेरै धेरैजनाले त्यो गीतलाई पनि मन पराइदिनु भयो। अनि ममाथि हौसला पनि बढ्यो, मैले पनि गीतहरू अब रच्नुपर्ने रहेछ, गीतहरू कम्पोज गर्नुपर्ने रहेछ भनेर। पछिबाट फेरि एउटा गीतहरू यस्तो प्रकारले गीत 1 बजी बिहानीको मेरो प्रार्थना आराधनाको समयमा त्यति बेला प्रभुसँग मैले बात गर्दै गरेको कुराहरूलाई नै मैले एउटा सानो करस बनाएर मेरो भाइहरूलाई मैले सुनाउँदाखेरि यो गीतलाई हामी सबैजनालाई आशिष भयो भनेर। अनि यो पछिबाट यो गीतलाई हामीले निकाल्यौँ एल्बममा, धेरैजनालाई आशिष मिलिराखेको छ। यो गीत पनि म हजुरहरूको समक्षमा राख्न चाहन्छु। यो गीत चाहिँ बिहानीको 1 बजी मैले प्रभुसँग समय बिताउँदा प्रभुलाई मैले भनेको कुराहरू हो। यो कुरो म हजुर समक्षमा राख्न चाहन्छु। यो छोटो कोरस हो। यो इन his सेक्रेसी यो एउटा एल्बममा यो गीत तयार भएको छ। हाम्रो भाइ दिवाकरणले यसलाई म्युजिक एरेन्ज गर्नुभएको छ।
बोल्नुहोस् प्रभु, म सुन्दैछु, इच्छा तपाईँको खोल्नु हो। बोल्नुहोस् प्रभु, म सुन्दैछु, इच्छा तपाईँको खोल्नुहोस्, सुन्न म तयार छु, लिन म तयार छु, सुन्न म तयार छु, लिन म तयार छु। सुक्खा भूमिमा झरी बर्साउनुहोस्, रुखो जीवनलाई सजीव बनाउनुहोस्, रुखो जीवनलाई सजीव बनाउनुहोस्। सुक्खा भूमिमा झरी बर्साउनुहोस्। सुन्न म तयार छु, लिन म तयार छु। सुक्खा भूमिमा झरी बर्साउनुहोस्।
Thank you. यो सँगसँगै गीतहरू हामीले गीतहरू तयार गऱ्यौँ अनि यस गीतमा धेरै मानिसहरूलाई आशिषित पनि भयो अनि साथीहरूले धेरै कमेन्ट्स पनि गरिराखेको छ। यो प्राय जस्तो गीत सङ्गीतहरू मैले गल्ती गरिनँ भने मेरो आराधनाको समयमा स्पोन्टेनियसली आराधना गर्दै गर्दा प्रभुले दिनुभएको गीतहरू नै पछिबाट एल्बममा हामीले समावेश गरेका छौँ। जस्तै गीतहरू प्रभुले दिनुभएको गीतहरूमा यात्रा गर्दै गर्दा बाटोमा दिएका गीत एउटा मलाई थाहा छ, एक्सक्युज मी। एउटा ठाउँमा हामी प्रार्थनाको निम्ति जाँदै गर्दा त्यो ठाउँ हामीलाई बोलाउने साथीहरूले भन्नुहुन्थ्यो, अनि यो जग्गामा त एक महिना भयो हत्या भएको, मर्डर भएको, महिनामा सायद एक दुईवटा मर्डर भइरहन्छ, सालमा त झनै निकै हत्या हुन्छ, मान्छेहरू यो ठाउँमा धेरै हत्याको आत्माले जगडेको छ भन्नुभयो। बाटोमा जाँदै गर्दाखेरि मैले हतार हतार सोधेँ, के कारणले हत्या भयो त यो महिना दिनभित्रमा भने मैले सोध्दै गर्दाखेरि उहाँले भन्नुभयो, एउटा मान्छेले एकजना साथीको मोटरसाइकल मागे, मलाई एकछिन तपाईँको मोटरसाइकल दिनुहोस् न, म एकछिन मेरो जरुरी काम छ भन्दै गर्दा म दिन सक्दिनँ भन्दै गर्दा नै उनको त्यति बेला हत्या भयो। यो सिम्पल कुरोमा, साधारण कुरोमा नै मान्छेको हत्या हुने ठाउँ। अनि त्यस पछाडि मैले गाडीमै हामीलाई लगेर जाँदै गर्दाखेरि त्यति बेला हाम्रो एपोस्टल ध्रुव शिष्यज्यूसँग हामी जाँदै थियौँ। मैले प्रभुलाई भने, प्रभु हामीलाई यो ठाउँमा लाँदै हुनुहुन्छ, तपाईँले के काम गर्न लाग्नु भएको छ यस्तो हत्या भइरहने ठाउँमा, यो मर्डर भइरहने जग्गामा प्रभु तपाईँले हामीलाई कुन उद्देश्यमा लाँदै हुनुहुन्छ? अनि त्यति बेला प्रभुसँग म पवित्र आत्मासँग बात गर्दै त्यो गाडीमा त्यतिकै म गइराख्दाखेरि प्रभुले त्यति बेला एउटा शब्द मेरो मुखमा हालिदिनु भयो, तपाईँ जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ। अनि पवित्र आत्मासँग कुरा गर्दै जाँदाखेरि अनायासै मेरो मुख शब्दबाट त्यो शब्दहरू निस्किन थाले। अनि यो चाहिँ परमेश्वरले मलाई यो भन्न लगाउँदै गर्नुभएको हो भनेर हतार हतार मेरो मोबाइल निकालेर त्यसलाई मैले रेकर्ड गर्दै थिएँ। अनि पछिबाट त्यो गीतलाई हामीले गायौँ। अनि गाइसकेपछि त्यो ठाउँमा गएर हामी साथीहरूसँग गएर प्रार्थनाहरू गऱ्यौँ। लगभग हामीले 6 घन्टा 7 घन्टा जस्तो त्यो ठाउँमा प्रेयर गऱ्यौँ। अनि पछिबाट त्यो ठाउँमा निरन्तर प्रार्थना सुरु भयो। 6 घन्टे प्रार्थना, 6 घन्टा प्रार्थना हुँदै गए हुँदै गए। पछिबाट हामीले सुन्न पायौँ त्यहाँका आदरणीय पास्टरज्यू हामीसँग भेट भयो। अहिले त्यो हत्याको आत्माले काम गर्न छोडेको छ, हत्या हुन छोडेको छ, मर्डर हुन छोडेको छ, अहिले त्यस्तो अशान्तिहरू हुँदैनन् भन्ने खबरहरू हामीले पायौँ। अनि प्रभुलाई मैले धन्यवाद दिएँ। अनि पछिबाट यो गीतलाई हामीले गीत सानो छोटो कोरसको रूपमा हामी हाल्यौँ। अनि परमेश्वरले यस्तै प्रकारले दिनुभएका गीतहरू नै प्राय जस्तो मैले अब आराधनाको एल्बमतिर हालेको। अनि कोही बेला कन्फरेन्सतिर बस्दै गर्दाखेरि आएका गीतहरू, कहिले नछुट्ने माया बस्यो है भन्ने कुराहरू कन्फरेन्समा स्पिकरले अगाडि बोल्दै जाँदा पछाडि बस्दै गर्दाखेरि हृदयभित्र त्यो शब्दहरू आउन थाल्छ। अनि त्यही कुराहरू लेखेपछि पछिबाट हामीले त्यो गीतहरू एल्बममा हाल्छौँ, सिडीमा हाल्छौँ र त्यही गीतहरूलाई हामी रिलिज गर्छौँ र मानिसहरूको अगाडि हामीले पुऱ्याउँछौँ। अनि यो गीतहरू मलाई लाग्छ त्यो एउटा इलामको एउटा सेवकाईमा जाँदै गर्दाखेरि प्रभुले दिनुभएको गीतहरू, त्यति बेला त्यो कन्फरेन्समा बस्दै गर्दा आएका गीतहरू नै कहिले नछुट्ने माया बस्यो है, जीवनको नयाँ बाटो पायो, आनन्दले हृदय भरियो, पवित्र पानीको मूल भेटियो भन्ने यस्ता गीतहरू आउने त्यसरी लेखेर चाहिँ प्रभुको यो आराधनाको लागि एल्बममा हामीले हाल्छौँ। अनि मेरो आराधना गर्ने प्रभुले सिकाउनु भएको तरिकाहरू यस्तै छ मेरो प्रियहरू। अनि यस्तै प्रकारले नै म गर्न खोजी पनि राखेको छु। अनि यस्तै कुरोमा नै म आनन्द पनि आफूलाई आनन्दित पनि पाउँछु, खुसी पनि पाउँछु। म समय पनि निकै गइराखेको कारणले गर्दाखेरि म प्रभुले यो केही समय अगाडि दिनुभएको गीतहरूलाई, यो गीतहरूलाई तपाईँहरूको अगाडि म राख्न चाहन्छु। यो लगभग हामीले आराधना सेवकाई सुरु गरेको 13 वर्ष पछाडि प्रभुले दिनुभएको यो नयाँ गीतहरू हुन्। अनि यो गीतलाई म तपाईँहरूको राख्न चाहन्छु। तपाईँ जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ।
तपाईँ जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ, जहाँ गए पनि तपाईँ त्यहीँ हुनुहुन्छ।
Thank you God.
तपाईँ जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ, जहाँ गए पनि तपाईँ त्यहीँ हुनुहुन्छ। जस्तै परिस्थिति आए तापनि, जस्तै परिस्थिति आए तापनि, तपाईँ त्यहीँ हुनुहुन्छ, भलाइ गर्नुहुन्छ। तपाईँ त्यहीँ हुनुहुन्छ, भलाइ गर्नुहुन्छ। जस्तै हुरी बतास आए तापनि, जस्तै हुरी बतास आए तापनि, हजुर त्यहीँ हुनुहुन्छ, भलाइ गर्नुहुन्छ। हजुर त्यहीँ हुनुहुन्छ, भलाइ गर्नुहुन्छ।
Thank you. यो गीत हाम्रो उहाँको रहस्यमय भन्ने एल्बममा हामीले हाल्यौँ। त यसरी गीतहरू परमेश्वरले दिनै भएको गीतहरूलाई मैले प्रायः जस्ता एल्बममा हालेका गीतहरू, पहिलाका गीतहरू पनि हजारौँ बन्धन तोडेर, सुन सुन म केही तिमीलाई भन्छु, यस्ता गीतहरू नै प्राय जस्तो यो स्पोन्टेनियस वर्सिप गर्दाखेरि हामीले बेला बेला 6 घन्टा आराधना गर्दै गर्दाखेरि घरमा कोही बेला म आफै पर्सनल वर्सिपमा बस्दै प्रभुको उपस्थितिमा बस्दै गर्दाखेरि प्रायः जस्तो आएकै गीतहरू नै मैले एल्बमहरूमा हालिराखेको छु। अनि यसले मलाई पनि आशिष भइरहेको छ, मण्डलीलाई आशिष भइरहेको छ, अनि अरू हाम्रो मित्रहरूलाई पनि आशिष मिलि नै राखेको छ। अहिलेको सेवकाईमा परमेश्वरले यसरी नै मलाई डोराइराख्नु भएको छ। अहिले सिलगढीमा म मेरो श्रीमती मेरिना खवास राई, मेरो दुईवटा नानीहरू, 13 वर्षको छोरी छ एनी, 7 वर्षको छोरा इयान, हामी चारजना बसेर सेवकाई सिलगढीको यो देवीडङ्गा यो ठाउँमा हामीले सेवकाई गरि नै रहेका छौँ। चर्च मिनिस्ट्री, वर्सिप मिनिस्ट्री अनि चिल्ड्रेन मिनिस्ट्री। मेरो श्रीमतीमा विशेष गरेर नानीहरूप्रतिको एउटा प्यासन छ, नानीहरूको बिचमा सेवकाई भइराखेको छ। अनि चर्च मिनिस्ट्रीमा अन्य चर्चहरू पनि बढी नै राखेको छ। मण्डलीकाहरू, जवान भाइ, प्रभुको दासहरू जो भिजन लिएर विभिन्न ठाउँमा चर्च प्लान्टिङ मिनिस्ट्रीमा अगाडि बढिराखेका छन्। यसरी प्रभुको सेवकाईमा अगाडि बढ्न मिलिरहेको छ। म आज विशेष गरेर हाम्रो जवान सेवकहरूलाई, जवान सेविकाहरू जो प्रभुको सेवकाई गर्नका निम्ति मन बनाउनेहरूलाई, प्रभुको आराधना गर्ने हृदय राख्ने भाइ बहिनीहरूलाई विशेष गरेर म इन्करेज गर्न चाहन्छु। हाम्रो परमेश्वर कृपालु हुनुहुन्छ। सबै सेवकाईहरू हाम्रो जीवनमा गर्नको निम्ति प्रभुले हामीलाई अनुग्रह गर्नुहुन्छ। तर हामी परमेश्वरको शरण पर्नु, परमेश्वरको चरणमा जानु सबैभन्दा मुख्य कुरा हो। प्रभुमा गएर आफूलाई प्रभुमा समर्पण गर्नु, परमेश्वरको पवित्रताद्वारा हाम्रो चरित्रहरूलाई निर्माण गर्नु, अनि परमेश्वरको सत्यताहरू, प्रभुको वचनका कुराहरू, सत्य कुरो चाहिँ के हो, वास्तवमा जुन कुरोलाई मैले एडप्ट गर्नुपर्ने, कुन कुरोलाई मैले अलिकति मेरो जीवनबाट मैले त्यसलाई अलग राख्नुपर्ने, अनि कुन कुरोलाई मेरो जीवनमा त्यसलाई मैले पक्रिराख्नुपर्ने, त्यो सत्यताका कुराहरूलाई हाम्रो जीवनमा ल्याउनु। अनि हाम्रो उद्देश्यहरू, हामीले राखेका इच्छाहरू, सबै इच्छाहरू नै असल हुन् प्रभुको राज्यमा, यो प्रभुको राज्यको निम्ति असल हुन् भन्न मिल्दैन। हाम्रो इच्छाहरू धेरैचोटि हाम्रो इच्छाहरू गलत इच्छाहरू हुन्छन्। अनि त्यो इच्छाहरूलाई परमेश्वरको उद्देश्य पूर्ण होस् भने त्यो इच्छाहरूलाई पन्साउनु मुख्य कुरा हाम्रो जीवनमा। अनि मत्ती 5:16 पदले भनेका कुरामा सम्झना आउँछ, उसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्, तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिम्रो पिताको महिमा गरून्। हाम्रो सुकर्म, हाम्रो चरित्र, हाम्रो डिसिप्लिन, हामीले जत्तिकै बजाउनु जाने पनि, जत्तिकै असल गीत गाउनु जाने पनि, जत्तिकै गीत कम्पोज गर्नु जाने पनि, जत्तिकै हामीले राम्रो राम्रो कामहरू गर्ने हाम्रो जीवनमा त्यो एबिलिटी भए तापनि, तर हाम्रो चरित्रमा दाग लागेको छ भने, हाम्रो चरित्र नै हामीले बेठिक जिउँछौँ भने, हाम्रो डिसिप्लिन नै खराब छ भने, जीवनशैली नै खराब छ भने, त्यसले कहिले पनि प्रभुको महिमा भइराखेका छैनन्, हुँदैनन्। प्रभुको आत्मासँग जोडिनु, परमेश्वरको शक्तिशाली कुराहरूसँग हामी जोडिनु, पवित्र आत्मासँग घनिष्ठतामा रहनु, मेरो प्रियहरू, त्यही कुरो चाहिँ सबैभन्दा ठुलो सेवकाई भएर जाने कुराहरू हुने हुन्। हाम्रो आराधना, सही आराधना गर्नु भनेको चाहिँ ठुलो स्टेज होइन मलाई लाग्छ। आराधना गर्नु ठुलो कङ्ग्रिगेसनको अगाडि उभिनु पनि होइन। अनि आराधना गर्नु ठुलो हामी फेमस हुनुको पछाडि दगुर्नु पनि होइन जस्तो लाग्छ। आराधना गर्नु भन्ने कुरो चाहिँ मैले तिनवटा कुरा सिकेका कुराहरू, परमेश्वरको हाम्रो विवेक र हाम्रो विचारहरूलाई परमेश्वरको पवित्रताद्वारा सजीव बनाउनु, प्रभुको होलिनेसले भर्नु, हाम्रो चेतनालाई परमेश्वरको सजीव पवित्रताद्वारा सजीव बनाउनु, उहाँहरूको सत्यताहरू हाम्रो जीवनमा हाम्रो आत्मालाई खुवाउनु, अनि हाम्रो इच्छा उहाँको उद्देश्य पुरा गर्न दिनु नै हाम्रो जीवनको ठुलो आराधना हो। अनि यसै कारणले गर्दाखेरि म इन्करेज गर्न चाहन्छु हाम्रो जवान भाइ बहिनीहरू, अहिले आराधना गर्दै गरेकोहरू, आराधना गर्ने अनि परमेश्वरको राज्यको लागि काम गर्ने इच्छा मन बनाउनेहरूलाई प्रभुले तपाईँहरूको जीवनमा यदि इच्छा यसरी राख्नुहुन्छ, प्रभुले प्रशस्त आशिष गर्नु नै हुनेछ। अनि आज विशेष गरेर यो हाम्रो यो च्यानल मार्फत हजुरहरू समक्ष आउने विशेष समय मैले पाएको छु। नेपाली भाषी यो क्रिस्चियन प्लेटफर्मलाई परमेश्वरले धेरै आशिष गरून्। अनि सबै मेरो प्रिय प्रभुको दास दासीहरू जसहरू मेरो पक्षमा, परमेश्वरको पक्षमा भएर हाम्रो लागि प्रार्थना गरिराख्नु भएको छ, प्रभुको दासहरू जसहरूले हाम्रो निम्ति घुँडा टेकेर प्रार्थना गरिराख्नु भएको छ, हजुरहरू सबैजनालाई म thank you भन्न चाहन्छु। अनि आज यसरी जोडिन पाएकोमा म विशेष गरेर हाम्रो दिनेश डी जोनज्यूलाई पनि म thank you भन्न चाहन्छु। र आज सुनिराख्नुहुने मेरो प्रिय भाइ बहिनीहरूलाई परमेश्वरले प्रशस्त प्रशस्त आशीर्वाद गरेको हुन्। प्रभुले उहाँको आत्माले निरन्तर यहाँहरूको जीवनमा परमेश्वरले डोराइराखेका हुन्। र यति भन्दै आजको यो मेरो छोटो मेरो यो बातचितहरूलाई, मेरो जिन्दगीको यो एक्सपिरियन्सहरूलाई म यहीँ राख्न चाहन्छु। सबैलाई जय मसीह।